Driven by Tiago.ev. Supported by.
Himalayan Bank.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी राष्ट्रिय राजनीतिमा नेकपा एकीकृत समाजवादीको दृष्टिकोण र भूमिकाका सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति सो पार्टीका नेता आलोक रायमाझी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
तपाईँको पार्टीभित्र प्रवेश गर्नु पूर्व बहुचर्चित पात्र वामदेव गौतमका सम्बन्धमा म तपाईँको प्रतिक्रिया बुझ्न चाहन्छु।
हजुर हजुर
वामदेव गौतम नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्ने लगभग निश्चित भइसकेको थियो।
हजुर
वामदेवले स्वयं आफैले अब अन्तिम निर्णय गर्न मात्रै बाँकी छ, लगभग औपचारिकताहरू पुरा भएको भनेर प्रतिक्रिया दिनुभएको थियो।
हजुर
तर एक्कासी उहाँ तपाईँहरूलाई छाडेर एमालेमा जाने उहाँले सुरसार कस्नुभयो र एमालेमा प्रवेश गर्ने लगभग निश्चित भयो, तर एमाले पनि लिएन, उहाँहरूसँग सहकार्य गर्ने भनिएको छ।
हजुर।
वामदेव जो नेकपा एकीकृत समाजवादीमा भित्रिसकेका थिए तिनी कसरी अन्तिम समयमा तपाईँहरूसँग छुटे, पहिला यो कुरा जानौँ, त्यसपछि अगाडि बढौँला।
मुख्यतः वामदेव कँवरको विषयमा कुरा गर्दाखेरि हामीसँग आउने टुङ्गिएको भनेर उहाँकै मुखबाट अरू सबैले सुनेको, हामीले त छलफल गरेको, अरू सबैले त्यो सुनिसके पछाडि उहाँको युटर्न यसरी हुन्छ कि अहिले एउटा कुरा, दिउँसो अर्को कुरा र बेलुका अर्को कुरा गर्ने उहाँको जो पुरानो आदत थियो अहिलेसम्म त्यो कायमै रहेछ। त्यस कारणले त्यो राजनीतिमा असाध्यै अपरिपक्व, राजनीतिमा असाध्यै दुःखद कुरा हो त्यस्तो कुराहरू। किन भन्दा वामदेव जतिको एउटा इतिहास बोकेको मान्छे, हिजो सङ्गठनमा पनि राम्रै सङ्गठक र एउटा स्थापित नेता जसरी यो स्तरमा उहाँले को अस्थिरता देखियो, त्यसले उहाँ आफैलाई त राम्रो गर्दैन नै। तथापि यसमा अलिकति विषय प्रवेश गर्दाखेरि के लाग्छ भने उहाँ आफूले के गर्ने भन्ने कुरा आफ्नै टुङ्गो छैन उहाँको, पहिलो कुरा।
तपाईँले त उहाँलाई पल्टुराम भनेर लेख्नुभयो नि,
होइन, उहाँको जो प्रकारको अहिले हरकतै भन्नुपर्छ, यो कुरालाई त पल्टुराम त उचित शब्दै हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हामीसँग सैद्धान्तिक रूपमा पनि साङ्गठनिक रूपमा पनि सबै कुरा टुङ्गिसके पछाडि फेरि एमाले कसैले बोलायो भने गइदिइहाल्ने भन्ने त हुँदैन नि त। जस्तै म आज यहाँ छु, भोलि अर्को पार्टीले केही अफर गर्ला, तुरुन्तै दौडेर त्यता जाने भन्ने त हुन्न होला नि त। राजनीतिमा कोही इथिक भन्ने त हुन्छ नि त।
यो विशेषतः पल्टुराम भन्ने शब्द भारतमा नीतिश कुमार, लालु यादवहरूलाई बढी लागू हुन्छ कि यो, नेपालमा त्यसको ठ्याक्कै पर्यायवाची वामदेव भए।
अब वामदेवलाई पर्यायवाची जस्तो हुनुभयो, त्यस कारणले यो दुःखदै कुरा हो। उहाँ जतिको मान्छे त्यो नहुनु पर्थ्यो, तर त्यो हुनुभयो, यो दुःखद कुरा हो। फेरि पनि एकीकृत समाजवादीमा टुङ्गाइसके पछाडि फेरि अब एमालेमा गएर फेरि एमालेमा पनि लात खाएर आउनुभयो।
अब
हिजोको लातले उहाँलाई पुग्या रहेछ।
वामदेव गौतमको नेकपा एकीकृत समाजवादीमा आउने सम्भावना समाप्त भएको हो।
राजनीतिमा सम्भावना समाप्त भन्ने कुरा त हुँदैन, तथापि अब एकीकृत समाजवादीमा आउँदाखेरि अब मूल नेतृत्वहरूले विषय टुङ्ग्याउनु भयो भने पनि तलका मान्छेहरूलाई त्यो कुराले आश्वस्त गर्न सक्दैन। किन आश्वस्त गर्न सक्दैन भने यत्तिको अस्थिर मान्छे यो पार्टीमा कतिन्जेल हो अथवा के यो पार्टीमा प्राप्त गरुन्जेल हो भन्ने त सधैँ प्रश्न रहने भयो नि त। त्यस कारणले उहाँ कम्तीमा पनि आत्मालोचित हुने वातावरण बन्यो र आत्मालोचित भएर आउनुभयो भने त्यो उहाँलाई पनि राम्रो हुन्छ। पार्टीका नेता कार्यकर्ताहरूले त्यस पछाडि एउटा सामान्य आधारभूत विश्वास गर्ने वातावरण बन्छ।
एमाले उहाँमाथि गरेको व्यवहारका बारेमा के भन्नुहुन्छ?
एमालेको विषयमा धेरै टिप्पणी म गर्दैन, तर पनि मैले मेरो भनाइ यति मात्रै हो, एमाले आजको दिनमा जो केपी ओली त्यसको अध्यक्ष हुनुहुन्छ, आजको दिनमा एमाले कुनै पनि एङ्गलबाट कम्युनिस्ट पार्टी होइन। एमाले विशेषतः विभिन्न देशहरूमा तानाशाही पार्टीहरू छन्, त्यसलाई चलाउने तानाशाहहरू छन्, हो त्यही हो ठ्याक्कै। अब सिम्बोलिक रूपमा मेटाफर लगाएर भनेको मैले, मेटाफरिक रूपमा बुझ्नुहोस्। एमाले आज कम्युनिस्ट पार्टी होइन। कम्युनिस्ट पार्टी नभइसके पछाडि तानाशाही पार्टीहरूबाट हामीले गर्ने अपेक्षा त्योभन्दा बढ्ता हुँदैन।
नै वामदेव गौतममाथि गरेको व्यवहार एमाले
होइन, म यसले यो भित्र समग्र पऱ्यो नि त।
उसले त
अब यो भित्र तानाशाही पार्टी र तानाशाह त्यसको नेताले वामदेवलाई मात्रै होइन, त्यहाँभित्र रहेका 10 भाइहरू अन्यहरू सबैको हकमा त्यो लागू हुन्छ।
जस्तो यहाँ के देखियो भने वामदेव तपाईँको पार्टीमा छिर्ने निश्चित भइसकेपछि त्यसलाई रोक्नको निम्ति वामदेवलाई आफ्नो पार्टीमा ल्याउनको निम्ति गरिएको एउटा प्रपञ्च मात्रै देखियो।
हजुर हजुर
उहाँहरूले त प्रवेश गराउनु भएन, सहकार्य भन्नुभएको छ। अब त्यो सहकार्य कहिलेसम्म हो? वामदेव हेरेर बस्नु भएको छ आफै अचम्मित।
होइन, यसमा यो वामदेवको हकमा चाहिँ, कमरेड वामदेवको हकमा एमालेलाई म दोष दिने पक्षमा किन छैन भन्दा त्यो त वामदेव कमरेडको कमजोरी हो नि। एमालेलाई हिजो नजिकबाट चिनेको मान्छे वामदेव, हामीले त बाहिरबाट देख्या न हो, हामी त एमाले त कहिल्यै भइएन। त्यस कारणले हामीले बाहिरबाट देख्दा त त्यस्तो भवसागर जस्तो देखिन्छ त्यहाँ, यस्तो भयावह डरलाग्दो होइन, त्यहाँ पुरै तानाशाही, बोल्न थोरै एक शब्द बोल्दाखेरि पनि कारवाही परिने, त्यो त अजीब लाग्छ नि त हामीलाई त। त्यस्तो त जीवनमा हामीले कल्पना गर्ने कुरा भएन। जीवनमा त्यसैको लागि सङ्घर्ष गरेर आएको हामीहरू अब त्यही देख्ने कुरा त अब त्यो अजीब देख्छौँ हामी। त्यस कारणले त्यो नजिकबाट देखेको वामदेवजी जसरी युटर्न लिएर त्यहाँ जाने प्रयत्न गर्नुभयो त्यो त वामदेवजीको कमजोरी हो नि, एमालेलाई दोष दिन यसमा मिल्दैन नि त।
तपाईँलाई के लाग्छ, एमाले केही समयपछि एक डेढ महिनापछि वामदेवलाई भेट्याउला सहकार्यको एउटा चरण पुरा भएपछि?
मलाई यस्तो लाग्छ, अब त्यो उहाँहरूको कुरा हो, मैले जान्ने कुरा त भएन, तथापि सामान्य अनुमान के गर्न, चरित्र हेर्दा र अहिलेको सामान्य अनुमान के गर्न सकिन्छ भने वामदेव कणलाई कुनै पनि हालतमा त्यहाँ भित्र्याउने अवस्था म देख्दैन।
चरित्र हेर्दा
इभन जिल्ला कमिटीमै बस्छु भने पनि भित्र्याउने जस्तो मलाई लाग्दैन।
ओलीलाई नै खतरा हुनसक्छ।
अब खै के बुझ्नु भएको छ उहाँहरू? अब नेपाल सरकारको प्रवक्ता त्यो पार्टीको पनि एकजना नेताले अस्ति बोलेको सुन्दाखेरि त अजीब लाग्थ्यो।
पृथ्वी सुब्बा,
त्यो अस्ति भित्र्याउने भन्ने मान्छेलाई त्यो स्तरको टिप्पणी गर्नुभएको थियो। उहाँसँग कोही पनि मान्छे छैन, उहाँको कामै छैन, जेमा ल्याए पनि केही अर्थ छैन भन्ने जो प्रकारको हल्का र उहाँप्रति एक हिसाबले कमरेड वामदेवप्रति को चाहिँ त्यो एउटा अपमान पनि हो। त्यस्ता भाषा प्रयोग गरेको पार्टीले कसरी भित्र्याउला होइन? त्यो भित्र्याउने बैठकमा आवाज जिरै भए पनि त्यो बैठकमा बस्ने मान्छे त हुन् ती जो बोले।
तपाईँको पार्टीमा भीमरावलको पनि प्रवेश हुने हामीले सुनेका थियौँ, तर सम्भव भएन।
भीमराव कमरेडसँग त्यो औपचारिक रूपमा त्यस्तो वार्ता छलफलहरू भएको छैन, त्यस कारणले त्यो दिशामा अहिले अनुमान गर्न सकिँदैन।
भीमरावलले एमाले छोडेपछि अथवा निष्कासित भएपछि यो कुरा मात्र होइन, भीमरावल एमालेमै रहँदाको समयमा तपाईँको पार्टीबाट उहाँसँग संवादहरू भएका छन्।
हजुर, होइन, त्यो संवादहरू हुने अलग कुरा हो, औपचारिक संवादहरू अहिले भएका छैनन्, औपचारिक संवादहरू।
जस्तो यो तपाईँको पार्टीलाई के जरुरी छ कि अब भीमरावलाई पनि भेट्याउने प्रयास भएको हो, वामदेव गौतमलाई पनि तपाईँले मरिहत्तै गर्नुभयो, घनश्याम भूषाललाई अन्तिममा ल्याएर तपाईँले महासचिवै बनाइदिनु भयो, फेरि दोहोऱ्याएर महासचिव बनाउनु भयो।
हजुर हजुर हजुर
यो विभिन्न पार्टीमा काम नलागेका, त्यहाँ दुःख पाएका, पीडित भएका, एउटा पीडितहरूको क्लब जस्तो, सङ्गठन जस्तो होइन, अब यस्ता नेताहरूलाई थुपारेर समाजवादीले के गर्न खोजे?
हजुर हजुर।
तपाईँहरू चाहिँ डस्टबिन हो र कन्टेनर पनि होइन।
यो असाध्यै महत्त्वपूर्ण प्रश्न हो। पात्रको हिसाबले त नजाउँ, तर पनि यथार्थ के हो भने जुनसुकै कम्युनिस्ट पार्टीहरूलाई अहिले एकताको, सहकार्यको, ध्रुवीकरणको जरुरी छ, त्यो हामीलाई अझ बढी छ भन्ने मलाई लाग्छ। किन भन्दा अहिले सानो सङ्ख्यामा खुम्चिएर बस्नु र त्यसलाई ठुलो बनाउनु, बृहत बनाउनु त अलग कुरा हुन्छ। त्यस कारणले जहिले पनि हामीले बृहततिर सोच्नुपर्छ, होइन भने समाजवादी क्रान्ति सम्पन्न गर्ने भन्छौँ हामी एक्लै बलबुतामा सानो समूह लिएर गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। त्यस कारणले एकताका प्रयासहरू हामीले गर्नुपर्छ, जहिले पनि गर्नुपर्छ।
होइन, तपाईँको पार्टीको नीति के देखिन्छ भने टाउकोहरू जोड्ने, टाउका थुप्रै थुपार्ने, तल आफ्नो खुट्टाहरू जनस्तरमा आफ्नो कार्यकर्ता सङ्गठन त्यसको विस्तारमा चाहिँ त्यति ध्यान नदिने, त्यो देखियो नि।
त्यसमा हजुर हो, यो असाध्यै महत्त्वपूर्ण कुरा हो। हाम्रो पार्टीमा अहिले पनि के कमी छ भन्दा हाम्रो पार्टी पहिलो कुरा त एकता मैत्री पार्टी बन्न सकेका छैन। त्यसको अर्थ त्यो हो, एकता मैत्री पार्टी किन बन्न सकेन भने हिजो आफूसँग रहेका सानो एउटा टाउकाहरू जसको कति धेरै मूल्य छ भन्ने कुरा समाजले बुझिसकेको हुन्छ, त्यस्ता पात्रहरूलाई मैले कमरेड वामदेव अथवा कसैको पक्षमा लक्षित गरेको होइन, फेरि पनि भन्दैछु, त्यो त हामी जोड दिन्छौँ, तर हामी छरिएर रहेका जति पनि वामपन्थी शक्तिहरू छन् होइन, सानसानो टुक्राहरूमा छरिएका छन् नि त, उनीहरूसँग एउटा इनर्जेटिक फोर्स छ, इनर्जेटिक शक्ति छ, युवाहरू छन्, त्यस्तातिर हामीले ध्यान दिन सकेका छैनौँ। त्यस कारणले के लाग्छ भने हाम्रा नेतृत्वहरू एकता मैत्री चाहिँ होइन रहेछन् जस्तो मलाई अहिले अनुभूति हुन्छ। ती छरिएर रहेका शक्तिहरू, थुप्रै शक्तिहरू।
स्वयं आफ्नै पार्टीभित्र समस्या छ, आफ्नै पार्टीभित्र नेताहरूको व्यवस्थापन हुन सकेका छैन, आजसम्म पनि तपाईँहरूको कार्यविभाजन हुन सकेका छैन, होइन?
हजुर हजुर,
कार्यविभाजन पनि भएको छैन, जिम्मेवारी दिएको छैन। अब आफ्नै पार्टीमा नेताहरूको व्यवस्थापन नहुँदा सल्लाहकारमा राख्नुपर्ने परिस्थिति पार्टीमा निर्माण भइसक्यो। तपाईँको पार्टीमा नेताहरूको कमी होइन, कार्यकर्ता र आफ्नो एउटा मतदाताहरूको कमी भएको हो। आफ्नै पार्टीमा नेताहरूको व्यवस्थापन नभएको बेला बाहिरबाट चाहिँ नेताहरू थुपार्ने काम, यो कुराको तपाईँहरू पार्टीमा समीक्षा गर्नुहुन्न?
होइन, समीक्षा गर्नुपर्छ। तर मैले अघि भनिहालेँ, अब नेताहरू बाहिरबाट एउटा शक्ति भित्र्याउने कुरा स्वाभाविक हुन्छ, तर त्यो शक्ति पनि भित्रिन नसकेको कारण के हो त, यसको पनि समीक्षा हुनुपर्छ। भित्रिसके पछाडि पनि त्यसको उचित व्यवस्थापन हुन नसक्ने कारण के हो त, त्यो पनि समीक्षा हुनुपर्छ। यस्ता कुराहरूको समीक्षा भएन र समीक्षा नगरी यस्ता कुराहरूलाई अन्डरएस्टिमेट गर्दै अगाडि बढ्ने परिस्थिति बन्यो भने भोलि पार्टी बन्ने दिशामा जाँदैन, भएको चिज पनि खुम्चँदै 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 सकिने दिशामा जान्छ। हिजो हामीले थुप्रै इतिहासहरू देखेका छौँ नेपालकै। नेमकिपा एक समय राष्ट्रिय स्तरमा थियो त्यो पार्टी, देशभरि थिए लगभग त्यसका सङ्गठनहरू, कुनै जिल्लामा विशेष प्रभावहरू पनि थिए उपत्यकाभन्दा बाहिर। अहिले गर्दा गर्दै भक्तपुरबाट पनि खुम्चिएर ठिमीतिर पुगेको छ, त्यो पनि एउटा इतिहास हो। अर्को राष्ट्रिय मसाल भन्ने पार्टी छ, जसको खुला मोर्चा, राष्ट्रिय जनमोर्चा छ, मोहन विक्रम सिंहजीहरूको, उहाँहरूको एउटा ठुलो शक्ति थियो पहिला, खुम्चँदै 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 अहिले अब बागलुङ र प्युठानसम्म मात्रै पुगेको छ। त्यहाँबाट पनि खुम्चिएर कहाँ पुग्ने हो, त्यहाँका पनि वडाहरूमा पुग्ने स्थिति बन्ला। त्यो कारण के हो त भन्दा नेतृत्वले अहिले समीक्षा गर्न सकिराखेका छैन मूल नेतृत्वहरू नेपालमा।
होइन, पार्टीमा
त्यस कारणले त्यो समीक्षा किन जरुरी छ भन्दा हामी कुन दिशामा गइरहेका छौँ, मैले गरे जम्मै ठिक छ भन्ने दिशामा किन भइरहेका छ।
जस्तो एउटा तपाईँको पार्टीमा देखिएको एउटा समस्या, एउटा त त्यहाँ अध्यादेश कुरेर बसेका छन्, सरकारले कतिखेर अध्यादेश ल्याइदिएला र पार्टी फुटाएर हामी अन्त जाउँला या कुनै पार्टीमा जाउँला या नयाँ पार्टी बनाउँला भनेर कुरेर बसेका सांसदहरू छन्, केन्द्रीय सदस्यहरू छन्, तिनीहरूका बारेमा छलफल गर्न तयार जरुरी भएन, तपाईँले बुझिसक्नुभयो होइन?
हजुर हजुर हजुर, भएन।
एउटा त्यो समस्या पार्टीले अहिलेसम्म हल गर्न सकेका छैन। दोस्रो कुरो, पदाधिकारीहरूमै मारामार छ।
हजुर,
एउटा पार्टी बनाउनु भएको छ महाधिवेशनपछि आएर, पार्टीका नेताहरू छन्, पराजित भएका नेताहरू छन्, अहिलेसम्म सन्तुष्ट छैनन्, जितेर आएकाहरूमा पनि उहाँहरूमा एउटा माधुर्य त्यो सम्बन्ध देखिँदैन। अस्ति मेटमणिजी आउनुभएको थियो, उपमहासचिव होइन, उहाँले मजाले महासचिव घनश्याम भूषालको आलोचना गरिरहनु भएको थियो।
हजुर,
त्यो पार्टीमा जब एउटा सोलिडारिटी नै छैन, मित्रता नै छैन, ऐक्यबद्धता नै छैन, एक नै छैन पार्टी, अनि एउटा आफ्ना नेताहरू जोगाउन सकिने परिस्थिति छैन, कतिखेर अध्यादेश ल्याइदिएर उछिटिएर जान्छन्।
हजुर, हजुर हजुर,
अर्को चाहिँ जो जोगाउने दायित्व लिएर पद लिएर बसेका छन् उनीहरूबिच सम्बन्ध राम्रो छैन। कस्तो पार्टी हो यो?
अब यसमा असाध्यै महत्त्वपूर्ण कुरा छ। एउटा कुरा के हो भने हाम्रा प्रतिनिधिहरूले राम्रो पदाधिकारी छान्न सकेन भन्ने अर्थ लाग्छ, एउटा सिधा अर्थ लाग्छ। यसमा चाहिँ तालचा लाएर बोल्नुपर्ने कोही कारण छैन। अब जीवनभरि तालचा लगाइएन मुखमा, आज लगाउने कुरा भएन। पहिलो कुरा गतिलो त्यसो भए पदाधिकारी जसले यस्तो गर्छ त्यस्तो छान्न सकेनौँ हामी प्रतिनिधिहरूले, नम्बर 1। दोस्रो कुरा के कहाँनिर हो भने हाम्रा नेतृत्वहरूले अहिलेसम्म किन समीक्षा गर्न सक्नु भएन यस्ता महत्त्वपूर्ण कुरामा, होइन? जो ऐक्यबद्धताको कुरा गर्नुभयो होइन, जो एकीबद्ध हुनुपर्थ्यो त्यो किन भइराखेको छैन, होइन? खुला आम सञ्चार माध्यममै त्यस्तो छ भने बैठकहरूमा के अवस्था होला भन्ने त मान्छेलाई हुन्छ नि त। त्यस कारणले यस्ता कुराहरूमा ध्यान दिन सकिएन भने अन्तत हामी विघटनतिर जान्छौँ। त्यस कारणले यस्ता महत्त्वपूर्ण कुरामा हामीले आवाज उठाउनुपर्छ, छलफल गर्नुपर्छ, छलफलबाट एउटा निष्कर्ष निकाल्नुपर्छ, होइन? छलफलमा गर्मागर्मी होला तर निष्कर्ष माधव नेपाललाई मात्रै दोष दिएर भएन।
यो कमजोरी माधव नेपालको हो,
अब जस्तै पदाधिकारी नै भन्नुभयो नि, अहिले त एक अर्कालाई होइन हेड भए पनि पदाधिकारी भनेपछि आफूलाई होइन पुरै बादशाह हो भन्ने टाइपको भइरहेको छ यो नेपालमा, होइन?
उहाँ त हेड हो नि त।
हुन त त्यो होइन, फेरि खोक्रो आदु भ्रम मात्रै हो, केही पनि होइन, त्यो बेकारको भ्रम हो, तर पनि आफूलाई लागिरहेको छ। अनि त्यो आफैलाई लागेपछि तछाड मछाड चलिरहेको छ, पुरै मै हुँ भन्ने भइरहेको छ भने एउटा नेतृत्वलाई दोष दिएर मूल नेतृत्व त्यसको पनि अर्थ छैन। त्यस कारणले आफू सच्चिनु पर्यो, मूलत जो जो त्यहाँ हुनुहुन्छ आफू सच्चिनु पर्यो।
त्यति मात्रै होइन, पार्टीमा सम्मानित नेता हुनुहुन्छ नि झलनाथ खनाल, उहाँ पनि अल्टर कुरा गर्दै हिँड्नुहुन्छ, पार्टीको नीति एकातिर छ, पार्टीको निर्णय एकातर्फ छ, उहाँ बेग्लै कुरा गर्दै हिँड्नुहुन्छ।
हजुर, उहाँले कुन सन्दर्भमा राख्नु भएको छ त्यो त मलाई थाहा छैन, तर।
तर विषय कहाँनिर हो भने
तपाईँहरूको पार्टीमा कार्यविभाजन नि, नेताहरूलाई दिइएको कार्यविभाजनका सम्बन्धमा उहाँको त असन्तुष्टि।
होइन, कार्यविभाजनको सवालमा होइन, असन्तुष्टि।
अहिले समाजवादी मोर्चाको आज अन्तर्क्रिया छ, यो समाजवादी मोर्चामा जो क्रियाशीलता तपाईँहरूको पार्टीको छ त्यसमा उहाँको फरक मत छ।
हजुर हजुर हजुर, होइन, त्यो अब एउटा जीवन्त पार्टीमा अलिअलि अन्तरसङ्घर्ष त भइरहन्छ, यसलाई धेरै अन्यथा मान्नुपर्छ भन्ने मलाई लाग्दैन। किन भन्दा उहाँ पनि एउटा कम्युनिस्ट आन्दोलनको महत्त्वपूर्ण पात्र भएको हुनाले स्वाभाविक ढङ्गले उहाँले अब छलफलको अपेक्षा गर्नुहुन्छ होला अथवा विभिन्न अपेक्षाहरू होला, त्यो के कसो भएको छ मलाई एक्ज्याक्टली थाहा छैन। त्यस कारणले
यस्ता कुराहरूले के देखाउँछ भने नेकपा एकीकृत समाजवादी पार्टी पार्टी बन्न सकेको छैन, यो विघटनतर्फ गइरहेको छ।
यसमा मैले टिप्पणी गर्न मिलेन। विघटनतर्फ गइरहेको छ त भन्दैन म, विघटनतर्फ जाँदैछ भने पनि त्यसलाई रोक्नुपर्छ, त्यसलाई प्रयत्न गर्नुपर्छ। त्यो प्रयत्न गर्नको लागि के के गर्नुपर्ने हो, कसले छलफल गर्नुपर्ने हो, कसले त्यसमा योगदान पुर्याउनु पर्ने हो, कसले त्यसमा त्याग गर्नुपर्ने हो, त्यो चाहिँ गर्नुपर्छ। तर यथास्थितिमा पार्टीलाई सन्चो छ भन्ने मलाई पनि लाग्दैन त्यो कुरा।
तर के देखिन्छ भने हो बिरामी छ,
अलि बिसन्चो चाहिँ देख्छु, अलि बिरामी हुने दिशामा देखिन्छ।
हो त्यो बिरामी निको पार्ने जिम्मेवारी लिएका पार्टीका नेताहरू, पद लिएर बसेका पदाधिकारीहरू, उहाँहरू के भन्नुहुन्छ भने गए जाउन्, एउटा जीवन्त पार्टीमा जाने आउने भइरहन्छ, कसैलाई चित्त बुझ्दैन, जाँदा हुन्छ, उहाँहरूको भाषा यही छ।
समीक्षा गर्नुपर्छ उहाँहरूले। होइन, त्यो कसैले त्यो कुरा गर्यो भने त्यो कम्युनिस्ट पार्टीको सदस्य हुन सक्दैन। पहिलो कुरा त त्यो कम्युनिस्ट पार्टीको सदस्य हुन सक्दैन। त्यत्तिको गैर जिम्मेवार मान्छे नेता हुने त प्रश्नै आएन। त्यो जोसुकै पदाधिकारी होस्, जुनसुकै पदाधिकारीले त्यो भनेको होस्, मेरो नाम रिफरेन्स लिएर भन्नु होला, तपाईँ कम्युनिस्ट पार्टीको सदस्य हुन सक्दैन अरे नि त, तपाईँको पार्टीकै नेताले भने हो भनेर मेरो नाम लिनु होला।
पदाधिकारी तपाईँको पार्टीका पदाधिकारी छन्।
त्यस्तो बदमासी कुरा गर्न मिल्छ? त्यस्तो मान्छेले पार्टी चलाउँछ? त्यस्तो मान्छेबाट पार्टी बन्छ? त्यस्तो पार्टी मान्छेबाट देश र जनताले केही अपेक्षा गर्न सक्छ? त्यत्तिको गैर जिम्मेवार कुराहरू हुन सक्छ? हुन सक्दैन नि त। त्यस कारणले त्यस्ता मान्छेहरू कसले भने ती कम्युनिस्ट पार्टीको सदस्य हुन सक्दैनन्। जो कम्युनिस्ट पार्टीको सदस्य छैन हामीले नेता मान्ने त कुरै भएन।
एउटा अध्यादेश नआएको कारण जोगिएको छ तपाईँको पार्टी, होइन? लाग्दैन त्यस्तो?
होइन, मलाई चाहिँ त्यो लाग्दैन। किन भन्दा अहिले एमाले को मूल नेतृत्वको व्यवहारले फेरि पनि त्यही पार्टीमा कोही हाम फाल्छ भन्ने मलाई लाग्दैन। हाम फाल्यो भने त्यत्तिको मूर्ख कोही हो भन्ने मलाई लाग्दैन।
एमालेमा नजालान्, अध्यादेश ल्याउनुको अर्थ एमालेमै जान्छन् भन्ने अर्थ लाग्दैन।
होइन, हाम्रोबाट जाने भनेर त जो खालको आकलन भइरहेको छ, एमालेमै जान ठिक परेका भनेर त व्याख्या भइरहेको छ, नत्र छुट्टै पार्टी बनाएर गरी खाने जस्तो त को छन् र त्यहाँ नाम लिएका पात्रहरू, जो अध्यादेश कुरेकाहरू छुट्टै पार्टी बनाएर खाने जस्तो देख्नुहुन्छ तपाईँहरू पनि? छैन नि त।
हामी कहाँ कस्ता कस्ताले छुट्टै पार्टी बनाएर खाइरहेछन्, पसल थाप्न के भयो र?
होइन, पसल थापेर के
देश बनाउन पार्टी खोल्ने हो र यहाँ? एउटा मन्त्री पद कसरी पड्काउने त्यसको एउटा च्याखे थाप्ने न हो।
मलाई लाग्दैन। त्यही पसल पनि खुल्छ जस्तो मलाई लाग्दैन अहिलेका नामहरू पात्रहरू देख्दाखेरि त। होइन, जो अध्यादेश कुरेका नामहरू आउँछन्, के के नामहरू, अब पर्सनल व्यक्तिका नामहरू नलिउँ, ती मान्छेहरूबाट सानो पसल खुल्छ जस्तो मलाई त लाग्दैन। त्यसै कारणले सानो पसल पनि नखुलाउने के कुरा गरिरहनु? जान खोज्या एमालेमै होला, त्यस्तो ठाउँमा के जानु होला? होइन, यो सानो नर्क भयो मान्नुहोस्, ठुलो समुद्र जत्रो नर्कमा को छिर्छ?
एमालेमा जाँदाखेरि त त्यहाँका 10 भाइको हालत धेरै भयो।
10 भाइको हालत धेरै भयो। अब त्यसमाथि अझ 10 भाइलाई पनि नागेर अहिले त अब त्यहाँ दुईजना, एकजना स्थायी कमिटी सदस्य, एकजना केन्द्रीय कमिटी सदस्यको हालत हेर्नु न। सामान्य वाक स्वतन्त्रता, सामान्य कुरा सामाजिक सञ्जालमा पोस्ट गरेको आधारमा निलम्बित हुनुपर्छ।
जस्तो एउटा कुरा, जस्तो यो प्रसङ्ग आइहाल्यो, 10 भाइ भन्ने बित्तिकै केही पात्रहरू हामी झलझल्ती सम्झन्छौँ, योगेश भट्टराई, रघुजी पन्त, सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी शाक्य, यस्ता माहिर नेताहरू होइन, उहाँहरूको मुखमा पनि तालचा लाग्या हो,
हजुर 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 हजुर, उहाँहरूको मुखमा त सबभन्दा ठुलो भोटे ताल्चा लागेको छ त। भोटे ताल्चा किन लागेको छ भन्दा उहाँहरूले जो विषयमा हिजो विरोध गर्नुभयो, ठुल्ठुला सभाहरूमा विरोध गर्नुभयो, तिनै विषयमा आज बिचरा मौन समर्थन गर्नु परिरहेको छ। कति गिल्टी फिल भयो होला इतिहासमा, आँसु पिएर बसेका छन् होइन, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, बाहिर हाँसेकै जस्तो देखाउनु परेको छ।
आँसु पिएर बसेका छन् त्यहाँ।
पूर्व माओवादीहरूको हालत हेर्नुहोस्, बिचरा हैरानीमा छन्। त्यत्रो इतिहास त्याग तपस्याले बनेका मान्छेहरू त्यहाँ गएर हेर्नु न आज जनयुद्धलाई
रामबहादुर थापा लेखराज भट्टलाई मञ्चमा राखेका छ, एमालेको नेताले आतङ्ककारी भनेर भाषण गरेका छ।
आतङ्ककारी भनेर भाषण कुन मुखले बस्न सके होला? इथिक भन्ने यति छ कि छैन, मलाई त अचम्म लाग्छ होइन।
तर यता पनि तपाईँको पार्टीलाई प्रचण्डले निल्दैछन्।
अब कम्युनिस्ट पार्टीमा निल्ने भन्ने त हुँदैन, हुन त हुँदो रहेछ, हिजो देखियो हिजोका दिनहरूमा। तर हाम्रो पार्टी लाई त्यो निल्दैछन् अथवा अरू एकताकै निमित्त पनि छलफल भइराखेको छ भन्ने कुरा चाहिँ अहिले हल्ला मात्रै हो। कुनै पनि प्रकारको
न तपाईँहरू प्रचण्डको पछि किन लाग्या? अथवा प्रचण्डको पछि लाग्न जरुरी छ?
होइन, प्रचण्डको पछाडि लागेको भन्ने त कुरै छैन नि।
तपाईँहरूको स्वतन्त्र अस्तित्व छैन?
हामी मोर्चा बनाइ
किन नहुनु? प्रचण्डले कति धोका दिए? तपाईँहरूको प्रचण्ड र ओली मिलेर जब सरकार बनाए त्यो बेलामा तपाईँको पार्टी फुटाउनुको निम्ति प्रचण्डले समेत भूमिका खेलेको हो कि होइन?
सत्य कुरा हो यो।
माधव नेपाललाई रत्तिभर पनि जानकारी सुईको समेत नदिएर, अरू पार्टीका नेताहरूको त कुरै छोडौँ, छलफलको विषय नै छैन, माधव नेपाललाई सुईको समेत नदिएर उहाँले ओलीसँग एकता गरे हो कि होइन?
सरकार बनाउनु भयो।
हो कि होइन? हो। अब त्यतिसम्म अपमान गरेको व्यक्तिसँग आज तपाईँहरू फेरि एकसाथ हुनुहुन्छ, विपक्षी मोर्चामा सँगै, समाजवादी मोर्चामा सँगै, प्रचण्ड जे गर्नुहुन्छ त्यसमा सँगै।
होइन, हामी होइन यसमा एउटा कारण छ। एउटा कारण के हो भने
ओलीभन्दा कुन रूपमा भिन्न छन् प्रचण्ड?
होइन मैले प्रचण्डकोतिर जान चाहन्न, तपाईँको प्रश्नको उत्तरमा जान्छु। पहिलो कुरा त के हो भने प्रतिपक्षी मोर्चा बलियो भएन भने देशमा तपाईँले जतिसुकै सुशासनको कुरा गरे पनि कुशासनै हुन्छ। त्यस कारणले प्रतिपक्षी मोर्चा बलियो हुनुपर्छ। त्यसको निमित्त पनि हामी एक ठाउँमा छौँ आज। अर्को कुरा, सरकारका व्यतिथिहरू यति धेरै छन्, एक्लै सक्ने लड्न सक्ने वातावरण पनि हुँदैन कुनै बेला। प्रचण्डजी आफै पनि सकिरहनु भएको छैन। त्यस कारणले प्रतिपक्षी होइन
होइन, नेता त तपाईँले प्रचण्डलाई बनाउनु भयो नि, विपक्षी दलको नेता प्रचण्डलाई बनाउनु भएन।
विपक्षी
प्रचण्डको आह्वानमा बैठक हुन्छ, तपाईँहरू जानुहुन्छ,
होइन, यसमा सामान्य गणित छ। एउटा सामान्य गणित के हो भने अब प्रतिपक्षी मध्येको अङ्कगणितको हिसाबले ठुलो त अब प्रचण्डजीको दल हो अहिलेलाई, त्यस कारणले त्यो भएको हो। कोही नेतालाई, नेता विशेषलाई छुट्टै नेता मानेर गएको स्थिति होइन। त्यो संसदीय पार्टीहरू बनिसकेका छन्। अब संसदीय पार्टीमा संसदीय अङ्कगणित हुन्छ। त्यस कारणले संसदीय अङ्कगणितको हिसाबले उहाँ विपक्षी मोर्चाको नेता जस्तो देखिनु भयो।
ल ठिक छ। विपक्षी मोर्चा बलियो हुनु पर्यो, सरकारलाई खबरदारी गर्नु पर्यो, तपाईँहरूलाई यस्तो लाग्छ।
हजुर,
त्यस कारण तपाईँहरू एक ठाउँमा हुनुभयो। अनि तपाईँहरूले खबरदारी गर्न सक्नु भएको छ? विपक्षी दलहरूले गरेको खबरदारीले सरकारले के असर गरेको छ?
मलाई लाग्दैन त्यो कुरा असर चाहिँ गरेको छैन, तर हामी प्रयत्नमा मात्रै छौँ।
अनि
किन भन्दा त्यसले प्रभावकारी भूमिकै खेलिहालेको चाहिँ छैन। अहिले पनि भन्दैछु त्यो कुरा म स्वीकार्नुपर्छ त्यस्ता कुराहरूलाई। हामी जति प्रभावकारीको भूमिका खेल्नु पर्थ्यो त्यो भइराखेको छैन। त्यो किन भइराखेको छैन भने काहीँ न काहीँ सत्ताको गन्ध आइराखेको छ
कसमा आयो सत्ताको गन्ध?
प्रतिपक्षमा।
सत्तामा जाने लालसा
सत्तामा जाने लालसा पनि बोक्ने अनि अब विरोध पनि गर्ने कहाँ मिल्छ त त्यो कुरा?
कसले बोक्यो त्यो
होइन, कहीँबाट हुनसक्छ भन्ने मलाई लाग्छ।
भन्नुहोस् न? तपाईँहरूले बोक्नु भएको छ, तपाईँहरू पनि प्रतिपक्षी हो।
होइन, हाम्रो छैन, हाम्रो त कुनै त्यसमा हाम्रो अहिलेको हिसाबले दूर दूरसम्म त्यो छैन।
अनि को प्रचण्ड?
प्रचण्डजीको हुनसक्छ मलाई लाग्छ।
प्रचण्डजी सत्तामा जाने खेल खेल्दै हुनुहुन्छ अहिले।
होइन, खेलै त नभनौँ, उहाँको चाहिँ त्यो काहीँ न काहीँ त्यो देखिन्छ।
उहाँको त्यो पार्टीमा निर्णय गराउनु भएको छ, हामी 84सम्म सरकारमा जाँदैनौँ।
हजुर,
अनि उहाँ विभिन्न ठाउँमा जनतामा गइरहनु भएको छ, हरेक दिन भाषण गर्नुहुन्छ, सरकारतिर हाम्रो कुनै मनसाय त्यस्तो लोभ लालच केही पनि छैन।
होइन, त्यो त
तपाईँले त आरोप लगाइदिनु भयो।
आरोप होइन नि, अब त्यसमा स्वाभाविक पनि त हुन्छ। अब केपी ओली चाहिँ प्रधानमन्त्री हुन हुने, प्रचण्ड अथवा माधव नेपाल प्रधानमन्त्री हुन नहुने त हुन्छ र हुँदैन नि त। त्यस कारणले केपी ओलीहरूभन्दा यत्तिको निरङ्कुश भन्दा त माधव नेपाल प्रचण्डहरू धेरै डेमोक्रेटिक छन् नि त।
यदि तपाईँले प्रचण्डलाई सरकारमा जाने उहाँको कहीँ कतै त्यो चाहना झल्किन्छ भन्ने तपाईँ देख्नुहुन्छ भने त्यो कुन सूत्र अनुसार त समीकरण मिल्नु परेन, सङ्ख्या पुग्नु परेन?
होइन, सङ्ख्या त नेपालमा हिजो पनि चमत्कारिक भएकै हो, आज पनि नहोला भन्न सकिँदैन। पहिलो कुरा ओलीका यी अध्यादेश जस्ता यी लफडा अनावश्यक विषयहरूले उनी आफैलाई पनि कमजोर बनाएको छ। एमाले आफैमा अब 84मा होइन कि अब कहिले पनि नउठ्ने गरी सकिने डर छ एउटा कुरा। त्यस कारणले त्यो दिशामा अगाडि बढेको देख्छु। एमाले विघटनको दिशामा छ, त्यो केपी ओलीकै कारणले हो। त्यस कारणले
तपाईँ नयाँ नयाँ शब्दावली प्रयोग गर्दै हुनुहुन्छ, मलाई हर ठाउँमा प्रश्न सोध्न मन लाग्यो, एमाले कसरी विघटनतर्फ जान्छ?
हजुर एमाले कसरी विघटनतर्फ जान्छ भने पहिलो कुरा एमाले आज कम्युनिस्ट पार्टीको आधारभूत कुराहरूमा पनि चुक छ। आधार होइन सैद्धान्तिक म व्यवहार सैद्धान्तिक कुराले व्यवहारमा पुर्याउँछ नि त, सिद्धान्तले व्यवहारमा पुर्याउने हो पहिलो कुरा।
नै सैद्धान्तिक कुरा भन्दा नि पात्र भन्नुहोस् न मलाई, विघटनमा लैजाने पात्र।
त्यस कारणले त्यो पात्रको कुरै छोड्नुहोस्। एमाले आज किन धराशायी हुँदैछ भने केपी ओलीको निरङ्कुशता त्यो पार्टीमा मात्रै लागू भएको छैन, यो समग्र देशलाई असर गरिरहेको छ। केपी ओलीको निरङ्कुशताले अहिले सरकारमा जो प्रकारको उहाँले झल्को दिँदै हुनुहुन्छ त्यो निरङ्कुशताकै झल्को छ। पार्टीभित्र त कुरै छोड्नुहोस्, होइन, आन्तरिक लोकतन्त्र त्यहाँ जिरो छ, होइन। अन्य पार्टीका नेताहरूलाई गर्ने व्यवहार पनि पुरै प्रतिशोधपूर्ण नै छ। त्यस कारणले यस्ता कुराहरूले एमाले विघटनकै दिशामा जाँदैछ।
अनि यता तपाईँले भन्नुभएको प्रचण्ड प्रधानमन्त्री बन्ने गरी हुने समीकरण
प्रचण्ड प्रधानमन्त्री भन्न विपक्षी मोर्चाबाट कोही प्रधानमन्त्री हुन सक्ने सम्भावना देख्छु म चाहिँ। प्रचण्डको कुरा गरेको छैन, प्रचण्डले पार्टीमा अहिले उहाँले नैतिकताकै कुरा गर्ने भने पार्टीमा म चाहिँ प्रधानमन्त्री हुन्न भन्नुभएको छ,
नै तपाईँले स्पष्टता भन्नुभयो तपाईँको पार्टी सरकारमा नजाने,
होइन, सरकारमै कोही नजाने भन्ने कुरा होइन, तर विपक्षी मोर्चाबाट
सरकारमा जाने इच्छा छैन भन्नुभयो कि तपाईँहरूले भन्नुभयो कि हामी सरकारका लागि लड्दैछौँ?
अहिले हामी क्लियर, म क्लियर कुरा बोल्दैछु। अहिलेको अवस्थामा ठ्याक्कै हामी सरकारमा जाने भनेर खुट्टो उचालेर बस्ने कुरा भएन। भोलि अब आवश्यकता परेको खण्डमा जाँदैनौँ भन्ने कुरा पनि होइन। तर मुख्यतः अहिले कुरा कहाँनिर हो भने विपक्षी मोर्चालाई सशक्त बनाउने हो। तर यो सरकार आफ्नै कारणले अब धेरै दिन टिक्ने देख्दैन। सरकार धेरै दिन नटिकिसके पछाडि यत्तिकै छोडिदिने भन्ने त हुन्न नि त देशलाई। त्यस कारणले त्यो सम्भावना फेरि पनि छ, म त्यो भन्दैछु। फेरि पनि
तपाईँले हिजो मात्रै सत्तारूढ दलहरूको बैठकको निर्णय थाहा पाउनु भएन?
सत्तारूढ दलले त आफ्ना निष्कर्ष
काङ्ग्रेस र एमालेमा कुनै मिसअन्डरस्ट्यान्डिङ छैन, 84सम्म जाने, अहिलेका प्रधानमन्त्री ओली, भोलिका प्रधानमन्त्री शेरबहादुर देउवा, उहाँहरूको भाषा यस्तो छ।
त्यो हिजो त्यो होइन, ठिक छ उहाँहरू, होइन उहाँहरू ठिक छ, हाम्रो शुभकामनै छ, उहाँ राम्रोसँग गर्नुहोस्, 84 मात्रै होइन फेरि 89सम्मै गर्नुहोस्, त्यसमा हाम्रो कुरा छैन।
तपाईँ भन्नुहुन्छ भोलि ढल्छ,
तर फेरि पनि कहाँनिर हो भने आफ्नै कारणले उहाँहरूको सरकार टल्छ, आफ्नै कारणले, त्यो त अर्का कारणले त हुन्न नि त। हिजो पनि आफ्नै कारणले ढलेका हुन्, आज पनि आफ्नै कारणले हुन्छ। यो चाहिँ क्लियर हो। हिजोको दिनमा पनि देख्नु भएन, भोलि एउटा समीकरण बन्दैछ, आजको दिनसम्म एकदम ठिक छ, सरकार स्वस्थ छ, हामी मिलिराखेका छौँ भने त हिजोको इतिहास हो त।
कहिले ढल्छ?
4 महिना अगाडि पनि त त्यही थियो।
तपाईँले भन्नुभएको यो सरकार ढल्छ चाँडै, अनि त्यसपछि विपक्षी दलबाट माधव नेपाल, प्रचण्ड कोही प्रधानमन्त्री बन्नुहुन्छ।
बढी सम्भावना माधव नेपाल पनि हुनुहोला, प्रचण्ड पनि हुनुहोला, अथवा शेरबहादुर हुनुहोला, होइन,
माधव नेपालको ए पुरानै गठबन्धन बिउताउने कुरो आयो।
हुनसक्छ सम्भावना। फेरि पनि छैन त्यो कुरा त, त्यो सम्भावना जीवितै छ। फेरि पनि
एमालेलाई एक्ल्याएर काङ्ग्रेस, माओवादी, समाजवादी सहितको गठबन्धन।
एमालेलाई एक्ल्याउने, यसो हो, एमालेलाई एक्ल्याउने दुक्ल्याउने कुरा छैन। एमाले अहिले यति आफ्ना कर्तुतहरू, गलत प्रकारका कर्तुतहरू बाहिर ल्याएको छ, त्यो कुराले त ऊ आफै लज्जित हुनुपर्ने, त्यहाँ त कहिले लज्जाबोध हुँदैन। हामीलाई त लाज लाग्छ नि त त्यस्तो पार्टीहरूसँग फेरि पनि अब सहकार्य गर्ने कुरा त हुँदैन, होइन।
हुन्छ हुन्छ, हस्। थुप्रै कुरा बताउनु भयो आफ्नो पार्टीको लगायत राष्ट्रिय राजनीतिमा विपक्षी मोर्चाहरूका तयारीका सम्बन्धमा पनि आफ्नो धारणा राख्नुभयो। धेरै धेरै धन्यवाद।
यहाँले पनि मेरा विचारहरू राख्ने जो अवसर दिनुभयो यसको निम्ति हार्दिक धन्यवाद।
हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एकीकृत समाजवादीका नेता आलोक रायमाझी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev. Supported by.
Himalayan Bank.